सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु रिपोर्टेड स्पिचको पार्ट 10 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा speech of congratulations, greetings and thanks डाइरेक्टलाई इन्डाइरेक्टमा कसरी चेन्ज गर्ने त्यो हजुरलाई बुझाउने प्रयास गर्नेछु। यदि डाइरेक्ट स्पिचमा कसैले कसैलाई बधाई दिएको छ, कसैले कसैलाई ग्रिटिङ गरेको छ, कसैले कसैलाई धन्यवाद दिएको छ भने त्यसलाई इन्डाइरेक्टमा बदल्दा हामीले के को प्रयोग गर्नुपर्ने हुन्छ, ती कुराहरू तपाईँलाई आज मैले बुझाउने प्रयास गर्नेछु। यहाँ लेखिएको छ speech of congratulations, greetings and thanks भनेर यहाँ सुरुमा लेखिएको छ। यता कङ्ग्रेचुलेसन्स बधाई, ग्रिटिङ अभिवादन र thanks धन्यवाद जनाउने एक्सप्रेसन अभिव्यक्तिलाई निम्न अनुसारले इन्डाइरेक्ट हामीले बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी हाम्रो पहिलो इक्जाम्पलमा लिएको छ। पहिलो इक्जाम्पलमा लेखिएको छ, डाइरेक्ट स्पिच रहेको छ, Hari said to Gita thank you भनेर भनेको छ। यसको इन्डाइरेक्ट के हुन्छ त? हरिले त गीतालाई thank you भन्यो। यसको इन्डाइरेक्ट कसरी बनाउन सकिन्छ? हामीले यो वक्ताको शब्दलाई हाम्रो शब्दमा कसरी परिवर्तन गर्न सक्छौँ त भने हरि थ्याङ्क्ड गीता, यसको चाहिँ इन्डाइरेक्ट यो हुन जान्छ। त्यस्तै गरी बी नम्बरमा रहेको छ। यहाँ बी नम्बरमा रहेको छ direct speech. Bill said to Celia congratulation on your immense progress. अब बिलले चाहिँ सिलियालाई कङ्ग्रेचुलेसन भनेको छ उसको प्रोग्रेसमा भने हामीले यसलाई इन्डाइरेक्टमा बदल्दाखेरि कसरी बदल्नु पर्छ त? यता यसरी बदल्नु पर्यो। कसरी? Bill congratulated Celia on her immense progress. यसको चाहिँ इन्डाइरेक्ट यो हुन जान्छ। त्यस्तै गरी अब सी नम्बरमा लेखिएको छ, डाइरेक्ट स्पिच रहेको छ। डाइरेक्ट स्पिचमा लेखिएको छ Martin said to Mister Sherpa hearty greetings भनेको छ। यता चाहिँ मार्टिनले मिस्टर शेर्पालाई ग्रिटिङ दिनुभएको रहेछ भने यसको इन्डाइरेक्ट के होला त? यसको इन्डाइरेक्ट होला Martin greeted Mister Sherpa heartily. यसको चाहिँ ग्रिटिङ चाहिँ यसरी हुन्छ। यसको इन्डाइरेक्ट स्पिच चाहिँ ग्रिटिङको प्रयोग गरेर हामीले यसरी लेख्न सक्छौँ। अब यो भिडियो चाहिँ लास्ट भिडियो हो रिपोर्टेड स्पिचको, अनि यसको लास्ट इक्जाम्पल चाहिँ यहाँ रहेको छ र हामीले अब नेक्स्ट भिडियोमा प्रिपोजिसन्सको केही इन्ट्रोडक्सन पढ्नेछौँ, प्रिपोजिसन्स नयाँ स्टार्ट गर्नेछौँ। र डी नम्बरमा हेरौँ। डी नम्बरमा रहेको छ डाइरेक्ट स्पिच। यहाँ डाइरेक्ट स्पिच रहेको छ they said to us welcome. Okay, direct स्पिचमा चाहिँ उनीहरूले हामीलाई के भने welcome. अनि यसको इन्डाइरेक्ट हामीले हाम्रो शब्दमा कसरी भन्न सक्छौँ? डाइरेक्ट स्पिच भनेको त वक्ताको शब्दमा भयो, इन्डाइरेक्ट स्पिच भनेको हाम्रो शब्दमा they welcomed अस। यसको चाहिँ हुन जान्छ indirect speech they welcomed us. अब यतिमा हाम्रो रिपोर्टेड स्पिच भन्ने च्याप्टरको the end हुन्छ र हामी अब आगामी भिडियोमा प्रिपोजिसन्स र त्यसका केही रुल्सहरूबारे अध्ययन गर्छौँ। धन्यवाद।